अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज चाहिँ यस चरणको, यस स्टेपको हामीहरूको यो अन्तिम पाठ हो, जुन हामीहरू कर्मिक पाठ्यक्रम बुझिरहेका छौँ कि एउटा मुस्लिम आफ्नो आफन्त, आफ्नो नातागोताको साथमा। म अस्ति र हिजो अरू सम्पूर्ण पाठहरूमा रिश्ता नाता जोड्नु, यसलाई कायम राख्नु, यसको कति फाइदा छ र जुन मनुष्यहरू भिन्नता पार्दछन्, रिश्तालाई विभाजित गर्दछन् र यसलाई विच्छेद पार्ने प्रयास गर्छन्, अल्लाह तालाले उनीहरूलाई कति कठोर सजायको सूचना सुनाउनु भएको छ। यो सम्पूर्ण कुरा हामीहरूले बुझ्यौँ। रिश्ता जोड्नुको फाइदा के हो, यसलाई तोड्नुको क्षति र नोक्सान के हो, यो सम्पूर्ण कुरा हामीहरूले बुझिसक्यौँ राम्रोसँग। आजको यस अन्तिम पाठमा सम्पूर्ण पाठहरूको जुन सारांश र खुलासाहरू छ त्यो बुझ्नेछौँ। अनि एउटा अरू खास कुरा त्यो के हो कि अब रिश्ता जोड्नु, रिश्ता कायम राख्नु यो त सजिलो छ, सम्भव छ हरेक मनुष्यसँग। र कहिलेकाहीँ यस्तो हुन्छ कि म चाहिँ बोल्ने अर्को भाइसँग, आफ्नो नातेदारसँग म चाहिँ बोल्ने प्रयास गर्छु, मेरो विचारमा छ कि हामी सबैजना मिलेर बसौँ, तर त्यो अर्को व्यक्ति चाहिरहेको छैन भने अब त्यस समयमा हाम्रो बानी व्यवहार कस्तो हुनु पर्यो, यो चाहिँ हामी बुझौँ। मेरो भाइहरू, मैले बताएँ नि कि रिश्ता मात्र चाहिँ भन्नाले हुँदैन, मात्र कुरा गर्नाले रिश्ता चाहिँ जोड्नु यो सम्भव छैन। बरु हरेक तर्फबाट, शारीरिक रूपले, मानसिक रूपले, हरेक तर्फबाट हामी एक अर्काको सहयोग गर्छौँ, सहयोगी बन्छौँ। यदि त्यसलाई कुनै राम्रो परामर्श चाहियो, सरसल्लाह चाहियो, त्यो हामी दिन्छौँ आफ्नो भाइलाई। ती यदि गलत मार्गमा हिँडिरहेको छ, त्यो यदि पथभ्रष्ट बाटोमा हिँडिरहेको छ भने अब त्यसको हातलाई समातेर हामी सही मार्गमा, सत्मार्गमा ल्याउने हरसम्भव प्रयास गरौँ। हरसम्भव जति पनि हुनसक्छ, यो होइन कि हामी ल्याएर छाडौँ, होइन, जति पनि हुनसक्छ हामी प्रयास गरौँ त्यसलाई अँध्यारोबाट निकालेर चाहिँ प्रकाशतिर, उज्यालोतर्फ ल्याउने हामी प्रयास गरौँ। यदि त्यो कुनै खाँचोमा, अप्ठ्यारोमा छ, कुनै दुःख, चिन्ता, विपत्तिमा छ भने त्यसको हामी सहयोग गरौँ। आफ्नो धनले यदि पैसा छ भने पैसाको आवश्यकता छ त्यो दिइहालौँ, राम्रोसँग, राम्रो व्यवहार, अनि हरेक कुरालाई हेरेर। पैसा छैन भने शरीर छ, शरीर लिएर उपस्थित भएर त्यसको हामी सहयोग गरौँ। यो हो राम्रो व्यवहार गर्नुको वास्तविक उद्देश्य र वास्तविक अर्थ कि धन, मन, हरेक कुरा लिएर आफ्नो भाइहरूको साथमा राम्रोसँग हामीले बस्नुपर्छ। नराम्रो कुरा भन्नु हुँदैन। पर मैले बताएँ कि यदि केही पनि मसँग छैन भने मात्र राम्रो बोली, राम्रो कुराकानी, यही नै मनुष्यहरूको हृदयलाई रिझाइलिन्छ, उनीहरूको हृदयलाई आफूतर्फ प्रेरित र प्रोत्साहित गरिलिन्छ। यो सम्पूर्ण कुरामा हामीलाई ध्यान दिनुपर्छ। मेरो भाइहरू, एउटा अरू कुरा यो कि अब यसभन्दा अरू अगाडि बढेर कहिलेकाहीँ त मनुष्यहरू यस्तो हुन्छन् नि, रिश्तालाई कायम राख्छन्, जोड्ने गर्छन्, कुन मनुष्यहरूको साथमा? जुन मनुष्यहरूबाट त्यसले फाइदा भइरहेको छ, जुन मनुष्यहरू आफ्नो छन् त्यसबाट फाइदा हुने सम्भावना छ, फाइदा त्यसले दिन्छ, रुपैयाँ पैसा दिन्छ, अरू मेरो काम आउँछ, त्यो मेरो कार्यमा त्यो सहभागी हुन्छ, त्यसको साथमा तिनीहरूले राम्रो सम्बन्ध राख्दछन्। र अर्को व्यक्ति विपन्न छ, गरिब छ, त्यसले अब मसँग के सहायता गर्न सक्छ, छाडिदेऊ त्यसलाई, त्यसले के गर्न सक्छ, हैन। गरिब र असहाय असमर्थ व्यक्तिहरूलाई हामी छाड्नु हुँदैन। बरु रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, तिमीहरू मलाई यी गरिबहरूभित्र मलाई खोज गर, म यिनीहरू बीचमा छु, यिनीहरू बीच तिमीहरूले मलाई पाउनेछौ, हैन। त्यसैले यो मात्र होइन कि जुन मनुष्यहरू मेरो फाइदाको लागि हुन् उनीहरूसँग हामी राम्रो सम्बन्ध राखौँ र जुन मनुष्यहरूबाट हामीलाई फाइदा भइरहेको छैन उनीहरूलाई छाडिदिउँ, यो होइन। कसैसँग पनि शत्रुता राख्नु मिल्दैन। मैले बताएँ नि कि तपाईँले आज त्यसमा शत्रुता राख्नु भएको छ, तपाईँको त्यो शत्रु दुश्मन छ, भोलि त्यही नै तपाईँको घनिष्ठ मित्र भइहाल्छ। अर्को जुन आज तपाईँको नजिक बसिरहेको छ, मित्र छ, साथी छ, भोलि अब त्यो के हुन्छ?
शत्रु भइहाल्छ। त्यसैले हरेकजनाको साथमा हामी राम्रो व्यवहार गरौँ। हामीलाई थाहा छैन कसको मस्तिष्कमा के छ, बानी व्यवहार के छ, पछि कुन मनुष्य कुन अवस्थामा हुन्छ हामीलाई केही पनि थाहा छैन। त्यसैले हामीले आफ्नो बानी व्यवहार, आचरण, चरित्र सम्पूर्ण कुरालाई राम्रोसँग राख्नुपर्छ। र जुन मनुष्यहरू हामीसँग सम्बन्ध जोडिरहेका छैनन्, हामीले उनीहरूसँग पनि सम्बन्ध जोड्ने प्रयास गर्नुपर्छ। यो त अलि अप्ठ्यारो कुरा भयो, अलि चाहिँ मुस्किल भयो यो, तर असम्भव छैन, असम्भव छैन, सम्भव छ। अलि दुख लाग्छ, अलि कष्ट हुन्छ। अब एउटा मान्छे म त्यससँग बोल्ने प्रयास गरिरहेको छु वा त्यसले मलाई दुख दिएको छ, पीडा दिएको छ, अब मैले यो शपथ लिए, कसम खाएको पुरै जीवनमा त्यससँग कुराकानी गर्दैन। यस्तो नगर्नु। यदि यस्तो कसैले गर्नुभएको छ भने आफ्नो यो कसमलाई, यो जुन त्यसले शपथ लिएको छ, यसलाई भङ्ग गर्नुपर्छ। किनभने नराम्रो कसम, नराम्रो शपथ, सौगन्ध जुन हुन्छ त्यसलाई भङ्ग पार्नुपर्छ अनि त्यसको कफारा दिनुपर्छ। त्यसैले हरेकजनाको साथमा राम्रो व्यवहार गर्नुपर्छ। सही बुखारीको हदिसमा छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि लैसल वासिलु बिल मुकाफी वलाकिन्नल वासिला अल्लज़ी इज़ा क़तअत राहिमुहु वसलहा, कि भलाइको बदला भलाइबाट दिनेवाला व्यक्ति, भलाइ राम्रो कुराहरू, राम्रो जुन तिनीहरूको चरित्र र बानी व्यवहारहरू छ त्यसलाई लिएर त्यसको साथमा राम्रो व्यवहार गर्नु, त्यस नातालाई जोड्नु यो चाहिँ पर्याप्त हुँदैन। बरु त्यो व्यक्ति चाहिँ नाता जोड्नेवाला व्यक्तिहरूमध्ये हुँदैन जुन तिनीहरूको भलाइ, जुन तिनीहरूले उपकार गरेका छन् त्यसको बदला तिनीहरूलाई दिइरहेको छ, हैन। र रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि वास्तवमा नाता जोड्नेवाला व्यक्ति, नाता गोता आफन्तलाई, सम्पूर्ण रिश्तेदारहरूलाई जोड्नेवाला व्यक्ति त्यो हुन्छ कि जब रिश्तालाई काटिन्छ, सम्बन्धलाई विच्छेद पारिन्छ, रिश्ता भिन्न र खण्डित गर्ने प्रयास गरिन्छ, त्यस बेलामा पनि त्यो बुद्धिमत्ताको साथमा तिनीहरूको साथमा राम्रो व्यवहार गर्ने प्रयास गर्छ। राम्रो चरित्र, राम्रो बानी व्यवहारले तिनीहरूको साथमा राम्रो व्यवहार गर्ने प्रयास गर्छ। त्यो चाहिँ राम्रो व्यक्ति हो। अनि त्यो व्यक्ति नै वास्तवमा यी सम्पूर्ण अजरहरू, मैले बताएको थिएँ नि कि जुन मनुष्यहरू रिश्ता जोड्ने गर्छन् अल्लाह तालाले उनीहरूलाई आफूतर्फ आफ्नो नजिक गर्ने गर्छन्, आफ्नो रहमत दया तिनीहरूमाथि अवतरित गर्छन्। अरू धेरै फाइदाहरू म गएको पाठहरूमा मैले बताएको थिएँ कि तिनीहरूलाई यो सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। त्यसैले मेरो भाइहरू, अलि हामीले प्रयास गर्नुपर्छ। यो त अलि अप्ठ्यारो कुरो भयो, अलि कठिन भयो, तर कुनै मनुष्यहरूले हामीसँग शत्रुता राखेका छन्, गाली गरेका छन्, म माथि अत्याचार गरेका छन्, अब मेरो हृदयमा घृणा छ उनीहरू विरुद्ध, ईर्ष्या छ, डाह छ, अनि प्रयास गरेर यसलाई बाहिर निकाल्नुपर्छ। तब चाहिँ हामी एउटा सज्जन र आदर्श व्यक्ति हुन सक्छौँ। यो नराम्रो कुरोलाई हृदयबाट निकालेर हृदयलाई सफा र पवित्र गरेर सम्बन्धलाई राम्रो राम्रो बनाउनु पर्छ। तब चाहिँ हामी उच्च, श्रेष्ठ र महान हुनेछौँ। सांसारिक जीवनमा पनि हामी सम्पूर्ण मनुष्यहरू, सम्पूर्ण मानव जातिहरूमा हामी लोकप्रिय प्रिय हुनेछौँ र परलोकीय जीवनमा पनि हामीलाई सफलता प्राप्त हुनेछ। मेरो भाइहरू, कहिलेकाहीँ यस्तो हुन्छ कि हामी रिश्तालाई जोड्न प्रयास गरिरहेका छौँ, अर्को मान्छे चाहिँ त्यो जोडिरहेको छैन, भागिरहेको छ। यस बेलामा के हुन्छ, तपाईँले आफ्नो कर्तव्य गर्दै हुनुहुन्छ, यसको पुण्य तपाईँलाई प्राप्त हुन्छ। अब जुन मनुष्यले गरिरहेको छैन त्यसमाथि अल्लाहको प्रकोप आउँछ, त्यो मान्छे पदभ्रष्ट हुन्छ, क्षतिग्रस्त हुन्छ, बर्बाद हुन्छ। यो पनि हदिस चाहिँ सही मुस्लिममा रहेको छ, सही मुस्लिमको हदिस हो। एउटा सहाबी रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवामा आउनुभयो अनि भन्नुभयो, हे अल्लाहको रसुल, इन्नली कराबा, मेरो रिश्तेदार, नातेदार, आफन्तहरू, नातागोताहरू छन्, असिलुहुम वयक्तउननी, म उनीहरूको साथमा राम्रो व्यवहार गर्छु, यस नातालाई म जोड्ने प्रयास गर्छु, हर सम्भव म यसलाई मजबुत, ठोस र बलियो पार्ने प्रयास गर्छु, तर उनीहरूले काट्दछन्, रिश्तालाई काटिदिन्छन्, विच्छेद पार्छन्, सम्बन्धलाई भङ्ग भङ्ग गरिरहेका छन्। अनि म उनीहरूको साथमा राम्रो व्यवहार गर्छु, वउहसिनु इलैहिम वयुसिउन इलै, म उनीहरूको साथमा राम्रो व्यवहार गर्छु, सद्व्यवहार गर्छु, अनि तिनीहरू मेरो साथमा चाहिँ नराम्रो व्यवहार गर्छन्, दुर्व्यवहार गर्छन्। अनि भन्नुभयो कि उनीहरूको साथमा म बुद्धिमत्ताको साथमा राम्रो चरित्र, राम्रो आचरण, राम्रो बानी व्यवहार लिएर प्रस्तुत हुने गर्छु। उनीहरूको साथमा म राम्रो व्यवहार गर्छु, हर सम्भव जे पनि हुन्छ उनीहरूको मद्दत र सहयोग गर्छु, तर उनीहरू मेरो साथमा मूर्ख जस्तो, बाउलाएको व्यक्ति जस्तो, नराम्रो व्यक्ति जस्तो उनीहरूले व्यवहार गर्छन्। अब म यस बेलामा के गरौँ? रसुल सल्लल्लाहु अलैहि वसल्लमले के जवाफ दिनुभयो थाहा छ तपाईहरुलाई? के जवाफ दिनुभयो? भन्नुभयो कि लइन कुन्त कमा कुल्त, यदि तिमी आफ्नो यस कुरामा सत्यवादी छौ, तिमीहरू साँच्चीकै एकदमै सही बोलिरहेको छौ, सही कुरा भनिरहेको छौ भने फकअन्नमा तुसिफुहुमुल मल, भने तिमीले तिनीहरूको मुखमा तातो खरानी खुवाइरहेका छौ। तपाईले तिनीहरूको मुखमा तातो खरानी हाल्दै हुनुहुन्छ। अब उनीहरू चाहिँ राम्रो व्यवहार गरिरहेका छैनन्, म राम्रो व्यवहार गर्ने प्रयास गरिरहेको छु भने अल्लाह तालाले तिनीहरूको मुखमा तातो खरानी, आगो, प्रज्वलित आगो, उनीहरू जुन यो खरानी हुन्छ नि, कति तातो आगो जस्तै हुन्छ, त्यो तपाईले उनीहरूको मुखमा हाल्दै हुनुहुन्छ। अल्लाह तालाले उनीहरूलाई यस्तो अजाब दिनुहुन्छ। त्यसैले मेरो भाइहरू, हामीले हरेकजनाको साथमा राम्रो व्यवहार गर्नुपर्छ। अनि जुन मनुष्यहरू भागिरहेका छन्, सम्बन्धलाई कायम गर्ने, जोड्ने प्रयास गरिरहेका छैनन्, बरु टाढा भागिरहेका छन्, उनीहरूलाई पनि यस कुरामा अलिक ध्यान दिनुपर्छ अनि नजिक आएर बस्नुपर्छ मेरो भाइहरू। अनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि वला यजालु माअका मिनल्लाहि ज़हीरुन अलैहिम मा दुम्त अला ज़ालिक। अनि हेर्नुहोस्, यदि तपाईले जबसम्म यसको प्रयास गर्नुहुन्छ रिश्तालाई कायम राख्ने, राम्रो व्यवहार गर्ने, तबसम्म तपाईको साथमा अल्लाहको तर्फबाट तपाईको एउटा सहायक, एउटा मद्दतगार, एउटा निरीक्षक नियुक्त हुनुहुन्छ। अल्लाहले एउटा फरिश्ता खटाइदिनुहुन्छ, उहाँले तपाईको सुरक्षा गर्नुहुन्छ। कति फाइदा भयो। अल्लाहले हाम्रो सुरक्षाको लागि एउटा फरिश्ता नियुक्त गर्नुभएको छ, हाम्रो दर्जा उच्च र श्रेष्ठ पार्दै हुनुहुन्छ। अनि जुन मनुष्यहरू टाढा भागिरहेका छन्, उनीहरूको मुखमा चाहिँ तातो, उनीहरूको मुखमा तातो खरानी पसिरहेको छ। त्यसैले हामीलाई चाहिँ सावधान भएर बस्नुपर्छ। मेरो भाइहरू, अरू धेरै कुराहरू छन् यसबारेमा, तर म संक्षिप्त बताउन चाहन्छु कि यो सम्पूर्ण कुरा मैले के बताएँ कि हामीलाई हरेकजनाको साथमा राम्रोसँग समाजलाई, वातावरणलाई, परिवारलाई, पुरै मानवीय जीवनलाई राम्रो बनाउन हामीले प्रयास गर्नुपर्छ। संसारमा अरू केही पनि छैन मेरो भाइहरू। हामी एक दिन मर्छौँ, मरेपछि हाम्रो साथमा केही पनि जाँदैन। जति पनि हामी घर, जग्गा, जमिन, खेतबारी, खेतीबारीको लागि लडाइँ झगडा गरी यो सबै यहीँ हुन्छ। मात्र तपाईँ राम्रो हुनुहुन्थ्यो कि नराम्रो हुनुहुन्थ्यो, तपाईँको चरित्र, तपाईँको बानी व्यवहार, तपाईँको आचरणको बारेमा मनुष्यहरू मात्र चर्चा गर्छन्। यदि तपाईँले राम्रो कार्य गर्नुभएको छ, राम्रो कार्यले तपाईँलाई याद गरिन्छ। यदि नराम्रो कार्य गर्नुभएको छ, दुष्कर्म गर्नुभएको छ भने नराम्रो उपाधिले, नराम्रो नामले तपाईँलाई याद गरिन्छ। त्यसैले हामीले यस कुरालाई बुझ्नुपर्छ। अनि नाता गोता, सम्पूर्ण आफन्त, सम्पूर्ण मनुष्यहरूलाई जोडेर राख्ने हामीलाई प्रयास गर्नुपर्छ। यदि कोही मनुष्य मूर्खता, अनभिज्ञता, नराम्रो व्यवहार गरिरहेको छ, त्यसको साथमा पनि हामीले राम्रो व्यवहार गर्नुपर्छ। तब चाहिँ हाम्रो महानता हुन्छ। यस बेलामा हाम्रो श्रेष्ठता, हाम्रो महानता हुन्छ कि अब जुन मनुष्यहरू मेरो साथ दिइरहेका छन्, मेरो सहयोगी भइरहेका छन्, मेरो मद्दतगार छन्, उनीहरूको साथमा राम्रो व्यवहार गर्नु त सम्भव छ। तर जुन मनुष्यहरू चाहिँ टाढा भागिरहेका छन् वा मेरो साथमा राम्रो व्यवहार गरिरहेका छैनन्, उनीहरूको बानी व्यवहार राम्रो छैन, उनीहरूलाई मिलाएर राख्नु त्यो चाहिँ उच्च र श्रेष्ठ र महान कुरो भयो। यसमा हामीले ध्यान दिनुपर्छ। अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यस कथन, यस भनाई, यस वाक्य, यस हदिसलाई पनि हामीलाई सधैँ याद राख्नुपर्छ, जुन सही बुखारी र सही मुस्लिमको हदिसमा छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अर्रहिमु मुअल्लक़तुन बिल अर्श तक़ूलु मन वसलनी वसलहुल्लाह व मन क़तअनी क़तअहुल्लाह। यो रहिम, नाता, रिश्ता, आफन्त, यो नाता गोता जुन नाता हुन्छ, यो नाता अल्लाहको अर्शलाई समातेर उभिएको छ। अल्लाहको सिंहासन जुन छ, त्यस सिंहासनलाई समातेर, त्यसैलाई समातेर झुन्डिएको छ, त्यही बसेको छ। अनि भन्दछ अल्लाहसँग मन वसलनी वसलहुल्लाह, के भन्दछ कि जसले चाहिँ मलाई जोड्ने प्रयास गर्छ, जसले मलाई जोड्दछ, अल्लाहले त्यसलाई जोड्नुहुन्छ, त्यसलाई सफलता प्रदान गर्नुहुन्छ, त्यसलाई आफ्नो निकट राख्नुहुन्छ। अनि जसले मलाई काट्दछ, वमन कतानी कताहुल्लाह, जसलाई मलाई काट्दछ, जसलाई मलाई भिन्न पार्दछ, खण्डित पार्दछ, विभाजन गर्दछ, विभाजित गर्दछ, मलाई विच्छेद पार्ने प्रयास गर्छ, अल्लाहले त्यसलाई बर्बाद गरिदिनुहुन्छ, त्यसलाई क्षतिग्रस्त गरिदिनुहुन्छ। त्यसैले हामी यस कुरामा ध्यान दिउँ कि यदि हामी मनुष्यहरूसँग मिलेर बस्छौँ, अल्लाह हामीसँग खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। र यदि हामी मनुष्यहरूबीच भिन्नता चाहिँ हाल्ने गर्छौँ वा सम्बन्ध विच्छेद पार्ने गर्छौँ वा नराम्रो व्यवहार गर्छौँ भने हाम्रो सांसारिक जीवन र परलोकीय जीवन दुवै बर्बाद भइहाल्छ। त्यसैले हामीलाई यस कुरामा अलिक राम्रोसँग ध्यान दिनुपर्छ। अल्लाह तालाले हामी हर एकजनालाई हरेक राम्रो कर्म गर्ने शक्ति देऊन्। जुन हाम्रो जिम्मेवारी छ त्यसलाई पूरा गर्नेलाई तलाई तौफिक प्रदान गरून् र लोक र परलोक दुवै जीवनमा हामीलाई सफलता र मुक्ति प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।